आज ठुलो एकादशीको दिन, आज ठुलो एकादशी दिन रामघाटमा स्नान गर्ने आउनेको भिड घुइँचो लाग्छ। आज दसैँ तिहार पछिको ठुलो एकादशीको दिन आज भव्यका साथ पूजाआजा गरिन्छ। यहाँहरूले प्रदीप सिंह ब्लगमा हेरिराख्नु भएको छ यो रामघाटको दृश्यहरू। पानी परेर चिप्लो छ बाटो पनि, खोला नि बढेको छ रामघाटको खोला। तल झर्ने बाटो त अप्ठ्यारो रहेछ त, यो समात्न यो कसरी झर्ने त अनि? खोलामा झर्ने बाटो अप्ठ्यारो अप्ठ्यारो रहेछ। ल बल्ल बल्ल तल खोलातिर आइपुग्यो। यस्तो भिरालो बाटो छ। आज ठुलो एकादशीको दिन पूजापाठ, पवित्र खोला रामघाट खोला, सत्ययुगदेखि नै पूजापाठ गर्दै आइरहेको खोला हो यो। यो रामघाटको दृश्यहरू। बाटो अप्ठ्यारो अप्ठ्यारो बाटो भएको हुनाले पूजापाठ गर्ने आउने क्रममा अलिकति खतरै छ, धेरै होइन अलिकति। घरमा रहेका पुराना मूर्तिहरू फोटोहरू आज खोलामा विसर्जन गर्ने हो। जति पनि छ यो एकादशीभन्दा पहिलेका पुराना भगवानका फोटोहरू मूर्तिहरू सबै खोलामा विसर्जन गर्ने आज एकादशीको दिनमा।
राम्रो मानिन्छ।
एकछिन गङ्गामा
यो हिन्दूहरूको एउटा ठुलै एउटा विश्वास रहेका एकादशीको व्रत। टिकटक बनाउनेहरूको पनि मजा बेलुकै छ।
हात हल्लाउनु न।
अब जमाना फेरियो, पहिलेको जस्ता कहाँ छन् अहिले। अब हात हातमा मोबाइल छन्, टिकटक बनाउने, पूजा गर्ने, ब्लग बनाउने, एक देशबाट अर्का देशलाई माध्यम नै। अझ एकादशीको दिन यो घरमा भएको पुराना फोटो, भगवान्का फोटो, मूर्ति सबै खोलामा विसर्जन गर्ने हो। पुराना फोटोहरू, देवताका, देवी देवताका फोटोहरू, मूर्तिहरू यसरी खोलामा, नदीमा विसर्जन गर्दाखेरि राम्रो मानिन्छ। सबै पूजापाठमा व्यस्त छन्। यसरी खोलामा यसरी बगाइदिने हो। यसरी देवी देवताका फोटोहरू, पुराना फोटोहरू बगाउँदा राम्रो मानिन्छ। यो गणेशका मूर्ति, यो ठुलो मूर्ति हो। यसरी बगाउँदा अन्त्यमा सबै खोलामा यसरी नै मिसेर जाने हो। सब आफ्नो आफ्नो पूजापाठमा व्यस्त। एकादशीको दिन, ठुलो एकादशी, वर्षको एकचोटि मात्रै लाग्छ यो भव्य मेला लाग्छ। अहिले त हामी बिहान बिहान आएको हुनाले अहिले कमै छ। अहिले भक्तजनहरू आउने क्रम जारी नै छ। भिडभाड अब योभन्दा धेरै भिडभाड लाग्छ यो वारी र पारी भक्तजनहरू आउनेको क्रम जारी नै छ। अब यो पारी यो वारी त भिडै भिड हुन्छ। अब एकछिनपछि हामी त अलिक बिहान आएको हुनाले खाली खाली छ। सबै आफ्नो पितृहरूलाई सम्झेर, देवी देवतालाई सम्झेर आजको दिन भव्य पूजा गरिन्छ। व्रत बस्नेहरू व्रत बस्छन्, बिना केही नखाइकन बस्नेहरू पनि छन्। अलिक अहिलेको पिँढीले त त्यस्तो गर्दैन, तर पुराना पहिलेकाहरूले धेरै पूजापाठमा विश्वास धेरै गर्छन्। यहाँ क्रियापुत्री पनि आछन्। बिस्तारै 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 धकाल्दैलाई फेरि खोलातिर पुगेला फेरि बिस्तारै बिस्तारै बिस्तारै।
बाटो छैन है एउटा त आमा यताबाट जानु बाटो
भक्तजनहरूको आउने क्रम जारी नै छ।
धन्न पानी छिटो भइदियो।
अब एकछिनपछि यहाँ त भिड लाग्छ, भयङ्कर भिड।
उता पारी पनि त्यत्तिकै छन्। ए यो खोलाभरि पुरा खोलाभरि मान्छे हुन्छ, प्याक हुन्छ, भिड लाग्ने सुरु हुँदैछ। ए यहाँ मैले भने नि अघि आउँदा खाली थियो, अहिले पुरा भिड लागिसकेछ।
आभार व्यक्त गर्दछ। केही सहयोग गर्न चाहनुहुन्छ भने पनि हाम्रो सचिवालय। हामीलाई यहाँ सहयोग गर्ने क्रम जारी नै छ। भर्खरै पोखरा 6 निवासी हरिराज कोइरालाबाट 110 रुपियाँ सहयोग प्राप्त भएको छ। सबैजना भक्तजनहरूलाई 2 बजे यस स्थानमा।
एकादशीको बजारै लागेको छ यहाँ, रमाइलो भजन कीर्तन। रामघाट स्थित खोलामा आज एकादशीको व्रतको एकादशीको पूजाको घुइँचो लाग्छ, भिड लाग्छन् भक्तजनहरूको। यो भ्लग मैले त्यो आज एकादशीको दिन बनाएको हुनाले कृपया सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला। र भिड लागेको छ पुरा, भक्तजनहरूको भिड। आजको दिन कति राम्रो, ठ्याक्कै हिजोसम्म त पानी परिरहेको थियो, आज यस्तो मौसमले पनि राम्रो साथ दिएछ, ठ्याक्कै घाम लाग्यो आज। यो खोलातिर विसर्जनका लागि जाँदै भक्तजनहरू।
भिड छ, भिड, भक्तजनहरूको भिड।
दान गरौँ पुण्य कमाऊ। हरिबोधनी एकादशीको उपलक्ष्यमा यस जामना धार्मिक विकास समिति यहाँलाई हार्दिक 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 स्वागत गर्न चाहन्छौँ। आदरणीय श्रद्धालु भक्तजनज्यूहरू आफ्नो बहुमूल्य सामानको सुरक्षा आफै गरिदिनु होला। कृपया एक साइडबाट आउने एक साइडबाट गइदिनु होला। सीता पौडेल ज्यूबाट रु 505 रुपियाँ सहयोग प्राप्त भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै उहाँको कुल पितृले त्यसै गरी काजीमा सुवेदीज्यूबाट, त्यसै गरी राजकुमार थापाज्यूबाट रु 100 रुपियाँ सहयोग प्राप्त भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै उहाँको सब कुल पितृले स्वर्गमा बास पाउन् भनी कामना गर्दछौँ। सेवा पुगिनेछ। आदरणीय श्रद्धालु भक्तजनज्यूहरू आफ्नो बहुमूल्य रु 105 रुपियाँ सहयोग प्राप्त भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै उहाँको सपितृले स्वर्गमा बास पाउन् भनी हार्दिक कामना व्यक्त गर्दछौँ। त्यसै गरी विष्णु प्रसाद सुवेदीज्यूबाट रु 105 सहयोग प्राप्त भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै उहाँको सपितृले स्वर्गमा बास पाउन् भनी कामना व्यक्त गर्दछौँ। त्यसै गरी सपितृले स्वर्गमा बास पाउन् भनी हार्दिक कामना व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी शान्ति छेत्रीज्यूबाट रु 105 सहयोग प्राप्त भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। राजा धार्मिक विकास समिति यहाँलाई हार्दिक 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 स्वागत गर्न चाहन्छौँ। आदरणीय श्रद्धालु भक्तजनज्यूहरू आफ्नो बहुमूल्य सामानको सुरक्षा गरिदिनु होला, आफै गरिदिनु होला। त्यसै गरी ज्ञानबहादुर थापा गुफा 21बाट रु 105 सहयोग प्राप्त भएको छ। ज्यूबाट रु 105 सहयोग प्राप्त भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै उहाँको सपितृले स्वर्गमा बास पाउन् भनी हार्दिक कामना व्यक्त गर्दछौँ। त्यसै गरी किरण पौडेलज्यूबाट रु 110 रुपियाँ सहयोग प्राप्त भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै उहाँको सपितृले स्वर्गमा बास पाउन् भनी हार्दिक अनुरोध कामना व्यक्त गर्दछौँ। दान गरौँ पुण्य कमाऊ।
पार्किङको व्यवस्था, पार्किङ आफ्नो गाडी कता छ भने थाहा नहुने भयो आजको दिन त। आज एकादशीको दिन, व्रतको दिन, पूजापाजा आजको दिन परेको हुनाले भिडभाड निकै छ। एकादशीको पूजाको दिनका भिड हो यो। आज हरिबोधिनी एकादशी, रामघाट खोलातिर जाँदै, पवित्र खोला हो पोखराको, निकै भिड लाग्दैछ। भिडको कारणले म फर्किहालेँ, फर्किन लागेको क्रम म फर्किँदैछु।